हाम्रो हिसाबमा हामीले चाहिँ के छ भने वीरेन्द्र अस्पतालमा चाहिँ 10वटा बेड हो आइसोलेसन बेड र अहिलेसम्मको अवस्थामा, अनि हाम्रो सैनिक अस्पताल पोखरा, इटहरी, नेपालगञ्जमा दुईवटा, त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18वटा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ दुई दुईवटाको दरले चाहिँ राख्नु हुने आदेश दिएको छ, निर्देशन दिएको छ। त्यस्तै जिओबिडीहरूमा पनि राख्नु हुने निर्देशन छ। केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ, केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ। भनेपछि हामीलाई एकाध दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दाखेरि यो सबै कम्प्लिट हुँदा चाहिँ करिब करिब 52वटा बेड आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ।